साथीहरू नमस्कार अनि जय मसीह। र आज पनि म तपाईहरुको माझमा मेरो यो छोटो मिनी भ्लगलाई लिएर आइसकेको छु र सो तपाईहरुले देख्न सक्नुहुन्छ। अनि आज पनि म चाहिँ कामको लागि घरदेखि चाहिँ हिँडिसकेको छु साथीहरू। सो तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुन्छ। अनि म चाहिँ यसरी उकालो चढ्दैछु साथीहरू। अनि आज चाहिँ काम गर्नुपर्ने ठाउँ चाहिँ च्याङरिङ भन्ने ठाउँमा थियो नि त, अनि निकै टाढा, त्यस्तै 2-3 घन्टा लाग्थ्यो। अनि त्यही भएर म चाहिँ यसरी चाँडै नै कामतिरको लागि निस्किसकेको छु घरदेखि चाहिँ साथीहरू। सो देख्न सक्नुहुन्छ। अनि आजको मौसमहरू चाहिँ यस्तो थियो है साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ माथिल्लो गाउँ पुगेर मैले चाहिँ भिडियो बनाएको हो साथीहरू। अनि यहाँनिर देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ भने म निकै नै माथि पुगिसकेको छु। अनि त्यसपछि खेता लगाएको नि त, अनि स्वस्तिकाको खेता लगाएको म चाहिँ साथीहरू। स्वस्तिका चाहिँ अगाडि हिँड्दै थियो भने म चाहिँ पछाडिबाट भिडियो बनाएर हामी जानुपर्ने चाहिँ माथिनिरको त्यो डाँडा कटेर जानुपर्ने हो साथीहरू। आजको काम चाहिँ निकै टाढा थियो क्या। अनि हामी चाहिँ यसरी जाँदैछौँ। सो तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ हाइटरहरू पनि देखिँदो रहेछ साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोमा। अनि मैले भिडियो बनाएको छु। अनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि खातबारी जाने बस चाहिँ आज रोकिराखेको रहेछ नि त। अनि किन रोकियो भन्दाखेरि चाहिँ त्यहाँनिर पहिरोले रोडै लगिदिरहेको रहेछ अलिकति, अनि त्यही भएर रोकिराखेको थियो। 9:30 भइसकेको थियो, सधैँ त 8 बजेतिर जाने थियो नि त। अनि आज चाहिँ 9:30 भइसकेको थियो। अनि हामी चाहिँ यसरी फेरि आफ्नो यात्रालाई चाहिँ अगाडि बढायौँ साथीहरू। सो यो उकालो चाहिँ हामी जानुपर्ने हो। अनि मैले चाहिँ यसरी भिडियो बनाएँ। अनि साथी चाहिँ अगाडि अगाडि हिँड्दैछ साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर स्वस्तिका। अनि म चाहिँ यसरी भिडियो बनाउँदै गएँ साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ। अनि यसरी हामी चाहिँ गफ गर्दै गयौँ। अनि केही समयको हिँडाइपछि चाहिँ यहाँनिर कुवा छ नि त सानोनिर सानो
अनि केही समयपछि चाहिँ हामी हिँडेपछि चाहिँ यहाँनिर बाटोमा सानो एउटा कुवा छ। अनि त्यो कुवामा पुगेर साथीले चाहिँ पानी भर्दै थियो भने मैले चाहिँ यसरी पानी भरेको भिडियो बनाएँ साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोमा। अनि साथीले चाहिँ पानी भर्दै थियो अनि मैले चाहिँ यसरी भिडियो बनाएँ साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सानो एउटा कुवा छ कि, अनि त्यही भएर हामी चाहिँ कामको लागि चाहिँ पानी भरेर लानुपर्ने। अनि म चाहिँ यहाँनिर छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ यसरी तलनिर बसेर भिडियो बनाउँदै थिएँ। अनि अब चाहिँ भने फेरि हामी उकालो लागिसकेका छौँ। सो अनि यहाँनिर चाहिँ पल्लो गाउँको एकजना दाजु पनि हुनुहुन्थ्यो। अनि दाजु र भाइ, अनि दाजु चाहिँ लजाउनु भयो क्या मैले भिडियो बनाएको देखेर। अनि त्यसपछि यहाँ आउनु न भनेको मान्नु भएन। अनि त्यसपछि पछाडि पछाडि आउँदै हुनुहुन्थ्यो। मैले चाहिँ यसरी भिडियो बनाएँ, तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोमा। अनि हाम्रो चाहिँ यो बाटोमा चाहिँ पहिरो गएको रहेछ क्या साथीहरू। हाम्रो गाउँतिर चाहिँ निकै पहिरोहरू जान्छ नि त। अस्तिनिरको भिडियोमा तपाईँले रुखले बाटोलाई चाहिँ ब्लक गरिरहेको भेटाउनु भएको थियो नि त मेरो भिडियोमा। अनि आज चाहिँ भने यहाँनिर पहिरोले बाटै लगिराखेको तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अनि यहाँनिर सानो बहिनी पनि छ। अनि म चाहिँ यसरी भिडियो बनाउँदै अगाडि गएँ। अनि स्वस्तिका चाहिँ अगाडि हिँडिरहेको थियो। अनि मैले चाहिँ यसरी भिडियो बनाएँ साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ परनिरदेखि हिँडेर आएको। अनि सो अहिले चाहिँ मैले तलतिरदेखि देखाएको त्यो डाँडा देखाएको थिएँ नि, त्यो डाँडामा चाहिँ आइपुगिसकेको छौँ साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ। अनि एकजना भाइ अनि स्वस्तिका बहिनी चाहिँ अगाडि आएर यसरी बिसाउँदै थियो। अनि मैले चाहिँ भिडियो बनाएँ साथीहरू। हामी चाहिँ त्यो परको डाँडादेखि आएको, डाँडाबाट अझै त्यो डाँडाभन्दा पनि उतापट्टि छ गाउँ चाहिँ, हामी चाहिँ त्यतादेखि हिँडेर आएको। अनि आजको मौसमहरू चाहिँ यस्तो भइराखेको थियो साथीहरू। अनि हाइटर तपाईँले देख्न सक्नुहुन्छ। मैले प्रायः जसो सधैँ मेरो भिडियोहरूमा चाहिँ हाइटरलाई चाहिँ प्रायः जसो देखाइराखेको हुन्छु साथीहरू। अनि यता चाहिँ भोटखोला साइड पर्छ। अनि यो गाउँ चाहिँ खानी हो साथीहरू, खानी गाउँ भन्छ। सो अनि हामी चाहिँ काममा चाहिँ यो उँभो जानुपर्ने, तर यता चाहिँ जङ्गल छ, यता जङ्गलको छेउछेउ भएर जानुपर्ने। अनि म चाहिँ यहाँ छु साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ। अनि म चाहिँ बिसाउँदाखेरि चाहिँ खुट्टामा निकै केले खाएको जस्तो गरेँ नि त। अनि मैले चाहिँ गम्बुट फुकालेर हेरेको, दुईवटा जुगाले खाइरहेको रहेछ। अझै दुईवटा मात्रै होला भनेको त अर्कोपट्टि पनि रहेछ क्या एउटा जुगा।
अनि त्यहाँनिर सानो पनि थियो अर्को। हाम्रो गाउँघरतिर चाहिँ यत्तिकै जुगा आउँछ कि, अब गाउँघर भनेपछि जुगा नआउने त भएन नि त होइन। जुगा आएर खाइराखेको रहेछ। अनि मैले त्यो जुगालाई फाली पठाएँ। सो तपाईँले देख्न सक्नुहुन्छ, भाइ चाहिँ पुरा लजाएर यता फर्क्यौँ न भन्दा पनि मानेन। अनि यहाँनिर बहिनी छ। अनि फेरि पनि हामी केही समयको विश्रामपछि चाहिँ फेरि कामको लागि चाहिँ त्यहाँबाट चाहिँ यसरी बाटो लाग्यौँ साथीहरू। सो देख्न सक्नुहुन्छ, म चाहिँ अगाडि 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 भिडियो बनाउँदै हिँडिरहेको थिएँ भने अनि साथीहरू अनि भाउजू अनि भाइ बहिनीहरू चाहिँ पछाडि आउँदै थियो साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ। अनि तलनिर छ हाइटर, मैले चाहिँ हाइटरलाई चाहिँ भिडियोमा चाहिँ देखाएको देखाएको गर्छु साथीहरू। अनि अब चाहिँ हामी अर्को डाँडामा पुग्न आँटेको छौँ साथीहरू। सो मैले चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। अनि म चाहिँ अगाडिनिर गएर नि त यसरी भिडियो बनाउँदै हिँड्दै थिएँ। अनि यो चाहिँ भने फेरि अर्को डाँडामा हामी आइपुगेको छौँ। अनि यो बाटो चाहिँ निकै लामो छ, तर मैले भिडियो चाहिँ छोटो छोटो बनाएको छु। घरदेखि काममा पुग्नको लागि चाहिँ त्यस्तै 1.5 घन्टा लाग्थ्यो साथीहरू, तर मैले चाहिँ भिडियो चाहिँ छोटो छोटो बनाएर ल्याएको छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा। अनि म चाहिँ यसरी भिडियो बनाइराखेको नि त, साथीहरू चाहिँ तलनिर आउँदै थियो क्या। मैले चाहिँ यसरी भिडियो बनाएको, मैले भिडियो बनाएको देखेर स्वस्तिका त लजायो। अनि त्यसपछि एकछिन त्यहीँनिर बसेर बहिनीलाई चाहिँ अगाडि पठायो क्या स्वस्तिकाले। अनि मलाई भिडियो नबनाउन भनिरहेको थियो, तर मैले चाहिँ बनाएँ साथीहरू। सो देख्न सक्नुहुन्छ। अनि उनीहरू तिनजना चाहिँ आउँदै थियो। अनि भाउजू चाहिँ अलिक पछाडि हुनुहुन्थ्यो साथीहरू। अनि यहाँनिर सानो बहिनी पनि आज चाहिँ स्कुल छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ उसलाई पनि लगेर गएको रहेछ अलैँची बारीतिर। अनि स्वस्तिकाले चाहिँ टिम्बुर देखेछ। अनि यो टिम्बुर चाहिँ पाकेपछि चाहिँ टिपेर लानुपर्छ भन्दै थियो। मैले चाहिँ यसरी भिडियो बनाएँ। अनि अब चाहिँ भने फेरि हामी बाटो चाहिँ अगाडि बढाइसकेका छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अलैँची बारै बार सानो बहिनी अगाडि हिँड्दै थियो भने म चाहिँ उसको पछाडि पछाडि यसरी भिडियो बनाउँदै हिँडिरहेको थिएँ साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ। अनि साथी अनि त्यसपछि भाइ र स्वस्तिका चाहिँ पछाडिनिर आउँदै थियो। अनि मैले चाहिँ यसरी भिडियो बनाएँ साथीहरू। यहाँनिर चाहिँ अलैँची बगान चाहिँ धेरै छ क्या, तर हाम्रो चाहिँ छैन। हाम्रो छिमेकीहरूको, हाम्रै गाउँघरको मान्छेहरूको चाहिँ छ है साथीहरू यो ठाउँतिर चाहिँ अलैँची बगान। अनि भन्दै भन्दै साथीहरू अब चाहिँ भने हामी काम गर्ने ठाउँको नजिक आएको छौँ। अनि यहाँनिर चाहिँ ढुङ्गामा बसिरहेको छ साथीहरू। मैले चाहिँ भिडियो बनाएँ। अनि भाउजू चाहिँ तलनिर आउँदै हुनुहुन्थ्यो। अनि तिनजना चाहिँ बिसाइराखेको थियो भने मैले चाहिँ यसरी भिडियो बनाएँ साथीहरू। सो अलैँची बगानहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो यो भिडियोमा। अनि अलैँची चाहिँ यता चाहिँ धेरै फल्छ क्या प्रायः जसो, तर हाम्रो चाहिँ छैन। भन्दै हामी चाहिँ यसरी विश्राम लियौँ त्यहाँनिर त्यो ढुङ्गामा एकछिन। सो तपाईँले देख्न सक्नुहुन्छ बहिनी चाहिँ कति मजाले हाँसेर बसिराखेको थियो। अनि अब चाहिँ भने फेरि काममा चाहिँ काम गर्नुपर्ने ठाउँ चाहिँ अलिक माथि नै थियो नि त। अनि फेरि स्वस्तिका र बहिनी चाहिँ अगाडि हिँड्यो। अनि स्वस्तिकाले चाहिँ फेरि बाटोमा असिलो देखेछ नि त, अनि असिलो खाँदै थियो। मैले चाहिँ यसरी भिडियो बनाएँ साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ बहिनीले पनि बिचरा नसकी नसकी टिप्दै थियो। अनि अब चाहिँ भने हामी चाहिँ काम गर्नुपर्ने ठाउँमा चाहिँ पुगिसकेका छौँ र यहाँनिर चाहिँ स्वस्तिकाहरू चाहिँ बसिराखेको थियो। अनि यो चाहिँ भट्टी साथीहरू, अब अलिक पछाडि अलैँची टिपेर सुकाउनु पर्ने हुन्छ। सो अनि अब चाहिँ भने हामी कामको लागि चाहिँ तयारी भइसकेको छौँ। हातमा खुर्पा बोकेर, पन्जा बोकेर, अनि भाइ चाहिँ त्यहाँ छ। अनि स्वस्तिकाले चाहिँ काम सुरु गर्यो साथीहरू यसरी। अनि मैले चाहिँ भिडियो बनाइदिएँ। अनि आजको काम चाहिँ स्वस्तिकाले थालेको नि त, कस्तो हुन्छ हेरौँ है त साथीहरू। भन्दै भन्दै अब चाहिँ हामी यहाँनिर एउटा गाराको चाहिँ बिचमा आइपुगेका थियौँ। अनि यहाँनिर चाहिँ फलेको रहेछ क्या साथीहरू फल, अनि कस्तो मजाले फलेको रहेछ। मैले चाहिँ यसरी भिडियो बनाएँ। अनि झारहरू चाहिँ यत्तिको थियो। अनि यतानिर चाहिँ भाइले चाहिँ भित्ता फान्दै थियो भने हामी तिनजना चाहिँ यता बारीमा थियौँ साथीहरू। सो आमा छोरीलाई चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ झार चाहिँ यस्तो थियो क्या, फेरि बारीको सक्ने बेलामा चाहिँ यस्तो झार थियो क्या साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ। अनि स्वस्तिका चाहिँ मैले भिडियो बनाएको देखेर चाहिँ यस्तो यस्तो एक्टिङ गरिदिनु थाल्यो होइन। अनि भाइ चाहिँ परनिर भित्ता भित्ताको झार फान्दै थियो अनि स्वस्तिकाले चाहिँ यता एक्टिङ गरिदिँदै थियो र एकछिन पछाडि चाहिँ मेरो भिडियो यसरी बनाइदिन थाल्यो साथीहरू। सो देख्न सक्नुहुन्छ। अनि आजको झार चाहिँ निकै चाम्रो थियो क्या, किनकि यहाँनिर चाहिँ सिरुहरू धेरै थियो नि त, त्यही भएर साथीहरू। सो अनि म चाहिँ यसरी काम गर्दैछु यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो गाउँघरको काम चाहिँ आजभोलि चाहिँ यस्तै भइरहेछ साथीहरू। सो अब चाहिँ अलैँचीको सिजनहरू आउँदैछ नि त, त्यही भएर त्यो गारा सकेर अर्को गारा सकेपछि चाहिँ हामी चाहिँ खाजा खानको लागि यसरी भट्टीतिर लाग्यौँ साथीहरू। सो देख्न सक्नुहुन्छ भाइ चाहिँ परनिर थियो अनि म चाहिँ यसरी गएँ। गएको केही समय पछाडि चाहिँ स्वस्तिकाले चाहिँ यसरी खाजा पनि दिइहाल्यो हामीलाई चाहिँ। सो साथीहरू देख्न सक्नुहुन्छ, अनि आमा छोरी अनि यता चाहिँ भाइ। अनि अब चाहिँ भने हामी खाजा खाइसकेर अनि भाउजूले चाहिँ खुर्पा उदाउँदै हुनुहुन्थ्यो अनि मैले चाहिँ यसरी भिडियो बनाएँ साथीहरू। सो देख्न सक्नुहुन्छ भाउजूले चाहिँ यसरी खुर्पा उदाउँदै हुनुहुन्छ। अनि खुर्पा उदाइसकेपछि चाहिँ हामी चाहिँ फेरि यसरी खाजा खाएर कामतिर लाग्यौँ। अनि भाउजू र भाइ चाहिँ माथिनिर थियो, मेरो चाहिँ मेलो यता हो नि त, म चाहिँ छेउमा थिएँ। सो भन्दै भन्दै आजको ड्युटी पनि पुरा भइसकेको छ साथीहरू। अनि अब चाहिँ भने हामी घर जानको लागि रेडी भइरहेका छौँ। सो देख्न सक्नुहुन्छ। अनि केही समयको विश्रामपछि चाहिँ हामी चाहिँ यसरी घरतर्फको यात्रालाई चाहिँ सुरु गऱ्यौँ साथीहरू। सो देख्न सक्नुहुन्छ अब चाहिँ स्वस्तिका र म अनि भाइ चाहिँ यसरी घरतिर लाग्यौँ। अनि भाउजू र बहिनी चाहिँ 4 बजी नै हामीले पठाएको थियौँ, किनभने बाटो चाहिँ धेरै लामो थियो नि त, त्यही भएर। अनि भन्दै भन्दै अहिले चाहिँ हामी फेरि त्यो अघिको डाँडा हुरुरे डाँडा भन्छन् त्यसलाई चाहिँ, अनि हुरुरे डाँडा चाहिँ आइपुगिसकेका छौँ साथीहरू। सो देख्न सक्नुहुन्छ स्वस्तिका अगाडि हिँड्दै थियो भने मैले चाहिँ पछाडिबाट यसरी भिडियो बनाउँदै थिएँ। अनि घर फर्किँदाखेरि चाहिँ अलिअलि पानी पनि परिराखेको थियो साथीहरू। अनि हामी चाहिँ यो परको डाँडा कटेर जानुपर्छ घर चाहिँ, अनि निकै टाढा थियो नि त आजको काम चाहिँ। अनि त्यही भएर हामी चाहिँ यसरी घर जानको लागि चाहिँ छिटो छिटो आयौँ। अनि यतादेखि पनि पानीले चाहिँ हामीलाई चाहिँ पछ्याइरहेको थियो साथीहरू। सो स्वस्तिका र म चाहिँ घरतिर जाँदैछौँ साथीहरू। सो देख्न सक्नुहुन्छ स्वस्तिकाले चाहिँ पुरा के के गर्दै मलाई हँसाइराखेको थियो नि त। अनि म चाहिँ यसरी अगाडि अगाडि भिडियो बनाउँदै हिँडिरहेको थिएँ साथीहरू। अरूलाई जस्तो राम्रो भिडियो त बनाउनु आउँदैन साथीहरू मलाई होइन, र पनि म चाहिँ यसरी बनाउँछु। र भन्दै भन्दै आजको मेरो यो छोटो मिनी भ्लग चाहिँ यहीँ सकिन्छ। र आजको मेरो यो मिनी भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। र अहिलेसम्म मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने चाहिँ नबिर्सिकन गर्नुहोला भन्दै आजको मेरो यो मिनी भ्लग चाहिँ यहीँ सकिन्छ। र यसै गरी हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye everyone.